के नेपालमा जस्तै हुँदैछ छिमेकी भारतमा? कक्रोच जनता पार्टीले युवासँग मिलेर आन्दोलन छेडिरहँदा मोदी सरकार, मोदी सत्ता पनि भारतमा ढल्ने त होइन भन्ने कोणबाट अनेक बहस भइरहेका छन्, टीका टिप्पणी भइरहेका छन्। यो आन्दोलन चर्किँदै गर्दा तेस्रो दिनमा जुन निट मेडिकल प्रवेश परीक्षामा भएको अनियमितता र शिक्षा क्षेत्रको भ्रष्टाचारको विरोध गर्दै युवाले प्रदर्शन गरेका थिए र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागिएको थियो। यति बेला भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएको अवस्था छ र नयाँ दिल्लीको जन्तर मन्तरबाट सुरु भएको यो आन्दोलन अब कहाँ गएर टुङ्गिन्छ यो भने प्रतीक्षाको विषय बनेको छ। अभिजित दीपकेले सञ्जाल मार्फत कक्रोच जनता पार्टी सीजेपी गठन गरेका थिए र यो सञ्जालमा करोडौँ युवाको साथ समर्थन जुटेको थियो। यति बेला यो सडकमा समेत लाखौँ युवाहरूको विरोध प्रदर्शन मोदी सरकार विरुद्ध देखिएको छ। कक्रोच जनता पार्टीसँग मिलेर युवाहरूले गरिरहेको आन्दोलनले मोदी सत्ता पलट गर्छ या यो सम्झौतामा गएर टुङ्गिन्छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्नुहोला।